रवि लामिछाने एउटा ग्यालेक्सीमै आबद्ध भएको आधारमा दोषी हुने। आज जो समातिएको कर्मचारीले बयान दिएर गृह मन्त्रालयसम्म पुग्छ भनेपछि किन दोषी नहुने? भिजिट भिसा प्रकरण मात्रै होइन, यो मानव तस्कर हो, यो भुटानी शरणार्थी जत्रै अपराध हो। हजारौँ प्रमाणहरू पनि आइसकेको छ। रवि लामिछानेलाई नाम मात्रै किटान गर्यो भने आबद्धता त कहाँ छ त? गगन थापाले पेपरमा आबद्धता देखायो। सच्चे सकिनबाट रोकी जोगिन्छ, नसच्चे सकिने नै हो। हिजो प्रश्न उठ्दा जवाफ दिनुपर्छ भन्ने, आज प्रश्न उठ्दा अन्याय भयो भन्ने, यस्तो पनि हुन्छ। गृहमन्त्री पनि यसमा संलग्नता छ, दोषी हो, राजीनामा दिएर अनुसन्धान गरिनुपर्छ। दोषी ठहर भए कारवाही भोग्नुपर्छ, निर्दोष भए सफाइ पाउनुपर्छ। मिल्ने भए व्हाइट बडी काण्ड पनि रवि लामिछानेले गरे भन्थे यिनीहरूले। रवि लामिछानेले त कागजको एउटा खेसरा देखाएको इन्भल्भमेन्ट काहीँ पनि छैन, कुनै कर्मचारीले उठाएको छैन, बयान दिएको पनि छैन। जाहेरी दिएकाहरूले पनि यो हामीले दिएका होइनौँ, हाम्रो गलत सिग्नेचर र नामको प्रयोग भयो भनेका छन्। हिजो रवि लामिछाने गृह मन्त्रालयमा भएर अनुसन्धान गर्दा प्रभावित हुन्छ, शक्तिको आधारमा सही अनुसन्धान हुँदैन, त्यसकारण राजीनामा दिनुपर्छ भन्ने गृहमन्त्री आज नैतिकता सिकाउने गृहमन्त्री आज गृहमन्त्री नै आफै हुँदाखेरि आज चाहिँ पुलिस प्रशासन प्रभावित हुन्छ कि हुँदैन?
नैतिकता त्यति बेला सिकाउनु भएको थियो।
प्रत्येक दिन एयरपोर्टबाट गृह मन्त्रालयमा पचासौँ लाख पुग्छ भने यो मानव तस्कर हो, यी अपराधी हुन्, यिनीहरूलाई कहीँ छोडिनुहुन्न। रवि लामिछानेले रुपियाँ सुका मोहर पनि सहकारीबाट लिएका छैनन्, सहकारीमा आबद्ध होइन, समितिमा हुनुहुन्न थियो, बोर्डमा हुनुहुन्न थियो, कर्मचारी होइन, ल्याप्चे गरेर निवेदन गरेर उहाँले ऋण लिएको छैन, छ भने त्यो आज आउट गरिनु पर्थ्यो। हिजो एकजनाले राजा चाहिँदैन थिए, राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर गगन थर्किने गरी मुद्दा जुन नारा लाग्थ्यो, तर आज राजावादीहरूले त्यो खुल्ला आकाशमुनिमा फेरि गणतन्त्र मुर्दाबाद भन्न थालेका छन्। नैतिकता चाहिन्छ भन्ने पनि गृहमन्त्री आज नैतिकता कता हरायो हामीले प्रश्न गरेका हौँ। यतो कागज पट्याएर प्रमाण छ भनेर जनतालाई भ्रमित गर्ने काम रास्वपाले गर्दैन। हामी प्रमाणको आधारमा, तथ्यको आधारमा, त्यसमा जगमा टेकेर मात्रै कसैमाथि दोष लाउँछौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामीसँग कुराकानीका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रभावशाली युवा नेता बदन भण्डारी हुनुहुन्छ। बदन सर, स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु हजुर।
पछिल्लो समय पार्टीको गतिविधि के हुँदैछ? तपाईँको पार्टी सभापतिलाई अन्तिम आशा तपाईँहरूले सर्वोच्चलाई जसरी मानिरहनु भएको थियो, अन्तत उहाँको बन्दी प्रत्यक्षीकरणको मुद्दालाई खारेज गरेर उच्चकै आदेश सदर गरे पश्चात रवि लामिछाने अब कारागार बस्नुपर्ने समय लम्बिएको छ। यो समय अहिले बीचको समय कसरी व्यतीत गर्नु भएको छ? उहाँको पत्नीले केही वेदना फेसबुक मार्फत पोख्नुभयो। तपाईँहरू युवाहरू, युवा नेताहरू अहिले पार्टीमा के गर्दै हुनुहुन्छ? यहीँबाट सुरु गरौँ।
पार्टी सभापति रवि लामिछानेलाई बन्दी प्रत्यक्षीकरणको मुद्दा जो सर्वोच्चबाट आदेश आएको छ, त्यो आदेशले उच्च अदालतकै आदेशलाई सदर गर्दै रवि लामिछानेलाई भित्रै रहेर मुद्दा अगाडि बढ्ने किसिमको आदेश भएको छ। यो हिसाबले मुद्दा नटुङ्गेसम्म पार्टी सभापति रवि लामिछाने बाहिर आउने अवस्था रहेन। सर्वोच्चको यो आदेश पश्चात पार्टी सभापति अहिले जेलभित्र हुनुहुन्छ भने स्वाभाविक उहाँको धर्मपत्नीले आफ्ना वेदनाहरू सामाजिक सञ्जाल मार्फत राख्नुभएको छ। एउटा त्यसको पनि महत्त्वपूर्ण अर्थपूर्ण वेदना उहाँले राख्नुभएको छ। यो उहाँको धर्मपत्नीको आफ्नो विचार भयो, भनाइरह्यो। र सँगसँगै पार्टी नेताहरू आफ्नो काममा जिम्मेवार हुनुहुन्छ र पार्टीले एउटा अभियान सञ्चालन गर्दैछ। त्यो अभियान रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोधको विरुद्धमा हस्ताक्षर सङ्कलन अभियान भनेर अभियानको तयारीहरू पनि हुँदैछन्। यद्यपि औपचारिक रूपमा यो अभियानले सुरुवात गरिसकेपछि अगाडि बढ्नेछ। पार्टीका अन्य कामहरू, गतिविधिहरू भइरहेका छन्। पार्टी सङ्गठन निर्माण कामहरू, प्रशिक्षणका कामहरू, पार्टीका अन्य गतिविधिहरू भइरहेका छन् र पार्टी महाधिवेशन केन्द्रित कामहरू भइरहेको कारणले गर्दा वडा र पालिकाका अधिवेशनहरू देशभरि भइरहेको छ। पार्टी सङ्गठन काम झन अगाडि बढिएको छ, बढिरहेको छ।
भनेको यहाँले भन्नुभयो हस्ताक्षर अभियान, यो के का लागि, किन यो अभियान?
यो अभियान चाहिँ साङ्केतिक रूपमा विरोध जनाउनको निमित्त हो। अभियान पार्टीलाई जागरुक बनाउनको निम्ति, पार्टी नेताहरूलाई जागरुक बनाउनको निम्ति र तल्लो स्तरसम्म जनताहरू जुन भ्रम छरिएको छ, भ्रमलाई चिर्नको निमित्त यो अभियान सञ्चालन गरिएको हो। आज रवि लामिछानेलाई जसरी सहकारी ठग यो सहकारीका सारा ठगी गरेको हो भन्ने ढङ्गबाट राज्यले एउटा भाष्य निर्माण गर्ने गरी जुन मुद्दाहरूलाई अगाडि बढायो, मुद्दाहरू जुन ढङ्गले अगाडि बढे, यसलाई चाहिँ जनस्तरसम्म अवगत गराउने र आम जनताले पनि बुझिसकेका छन् रवि लामिछानेमाथि प्रतिशोध भयो। नयाँ शक्तिहरू आएपछि पुराना दलहरूले थ्रेट महसुस गरेर यो गरे भन्ने ढङ्गबाट जनताले बुझिसकेका छन्। काहीँ कतै बुझेका छैनन्, यो कुरालाई पनि प्रश्न पार्ने र राजनीतिक प्रतिशोधको विरुद्धमा एउटा अभियान सञ्चालन गर्ने भनेर यो अभियान सञ्चालन गरिएको। यो अभियानले पार्टीले एउटा निर्णय गरेर जिम्मेवारीहरू तोकेर अगाडि बढाइसकेको छ। यो अभियान मूलभूत रूपमा पार्टीको अभियान हो। यो अभियान प्रतिशोध विरुद्धको अभियान हो। यो अभियानले जनतालाई तल्लो तहसम्म सुशिक्षित गर्ने अभियान हो।
अब तपाईहरुले जतिसुकै अभियान चलाए पनि आज अदालतीय प्रक्रिया अगाडि बढ्दा त सर्वोच्चसम्म पुग्दा सर्वोच्चले नै यो विषयलाई अब न्यायिक प्रक्रिया नै अगाडि बढ्नुपर्छ भनेको कारागार नै रवि लामिछाने बस्नुपर्ने अवस्था आइसक्यो। अब तपाईहरुले बुझाएर भनेको अब यसलाई प्रतिशोध भनेर बुझाउनु कतिको जायज देखिन्छ, त्यो होला एउटा पाटो, तर त अब यहाँ त प्रक्रिया त लम्बियो नि त।
अब मुद्दालाई पेश गर्ने काम, मुद्दालाई अगाडि बढाउने काम सरकारको होला। संसदीय छानबिन समिति गठन भयो, त्यो समितिमा आधार मानेर मुद्दालाई अगाडि बढाइयो। जसलाई जाहेरीकर्ता भनेर हस्ताक्षर गरेको थियो ती व्यक्तिहरूले पनि यो जाहेरी चाहिँ हाम्रो बचतको निमित्त, बचत फिर्ताको लागि हामीले जाहेरी दिएका हौँ, निश्चित व्यक्तिलाई किटान गरेर दिएका होइनौँ भनेर ती तीनजनाले मिडियामा आएर बोलिसक्नु भएको छ। जसरी सरकारी वकिल कार्यालयले, जसरी प्रहरीले, जसरी अदालतमा मुद्दा पेश भयो, त्यो अदालतको पनि जिल्ला हुँदै उच्च हुँदै सर्वोच्चसम्म पुग्यो। यो न्यायिक प्रक्रिया फरक प्रक्रिया हो, प्रहरी प्रशासनको प्रक्रिया अर्को प्रक्रिया हो, सरकारी वकिल कार्यालयको फेरि अर्को प्रक्रिया हो। मुद्दालाई विभिन्न पक्षबाट आफ्नो कामहरू हुन्छन्, त्यसरी अगाडि बढ्दछ। यसकारण राजनीतिक प्रतिशोध भनेको हामीले राजनीतिक प्रतिशोध भनेका छौँ, न्यायिक प्रतिशोध भनेका छैनौँ। न्यायालयले आफ्नो ढङ्गले काम गरेको छ र न्यायालयमाथि पनि प्रश्न नउठेका भन्ने होइनन्, उठेका छन्। प्रश्न विभिन्न कोणबाट उठेका छन्, विभिन्न पात्रबाट उठेका छन्। राज्यसँग निकट मान्छेहरूको चाहिँ जो करोडौँ रुपियाँ लोन प्रत्यक्ष रूपमा लिएका छन् ती व्यक्तिको त्यही दिन अदालतमा हाजिर गरिन्छ, त्यही दिन थुन्चेक बहस हुन्छ, त्यही दिन चाहिँ आदेश सुनाइ हुन्छ र सामान्य धरोटीमा घरमा जाने व्यवस्था हुन्छ। उच्चले जिल्लाको सदर गरेर जो नामुद अपराधी भनेर किटान गरिएको र सार्वजनिक भएका विषयहरू इट्टा भट्टामा जिम्दै मान्छेलाई हालेर मारिएका विषय पात्रहरू उच्चबाट सफाइ पारेर निस्किन्छन्। त्यसकारण अदालतमाथि पनि प्रश्न उठाउनै नहुने भन्ने कुरा होइन, किनभने हामीले शक्ति पृथकीकरणको आधारमा न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका भने तापनि यिनीहरूले पनि विवेक गुमाएका छन्। यिनीहरू पनि मान्छे हुन्, रोबोट होइनन्। सिस्टमबाट मात्रै काम गर्दैन, यिनीहरू पनि शक्तिबाट मेनिपुलेट हुन्छन्। यस कारणले गर्दाखेरि सम्मानित अदालतले गरेका चाहिँ सबै कुरा ठिक हुन्छ भन्ने कुरा होइन, तर राज्यले पनि त मुद्दालाई जुन अगाडि बढाउन पर्ने मुद्दा अगाडि बढाइएको छ। राज्यका निकायहरूले हिजोको दिनमा क्लिन चिट दिएका थिए, ती व्यक्ति कहिले मुसिएका छैन भन्छन्, कहिले मुसिएका छन् भन्छन्। त्यसकारण यस्ता विरोधाभासहरूका कुराहरू, सहकारीमा कसरी अपचलन भयो, कति अपचलन भयो, समिति किन बनाइयो, मुद्दा कसरी अगाडि बढ्यो, रवि लामिछाने राजनीतिमा नआएको भए यो मुद्दा अगाडि बढ्थ्यो कि बढ्दैन थियो, किन बढाए सम्मको पनि एउटा चेतना फैलाउनु पर्ने आवश्यक छ। पूर्ण रूपमा राजनीतिक प्रतिशोध हो। राजनीतिक प्रभावमा पनि न्यायालयले पनि काहीँ कतै विवेक गुमायो कि भन्ने प्रश्न यत्र तत्र सर्वत्र छ। यो भन्नलाई 21औं शताब्दीको एउटा युवक, म राजनीतिक ढङ्गले एउटा आफ्नो चेतना बनाएको व्यक्ति कुनै हिचकिचाहट बिना म भन्न सक्दछु। त्यस कारणले गर्दाखेरि यो प्रतिशोध हो, यो अन्याय हो। लोकतन्त्रमा राज्य लोक कल्याणकारी हुनुपर्थ्यो, संविधान भएको अनुसार मुलुक चल्नु पर्थ्यो। आज कानुनको एक किसिमको छिद्राको प्रयोग गरेर कानुनको दुरुपयोग भएको छ। न्यायालयमाथि शक्तिको आधारमा न्यायालय प्रभावित बनेको छ। यस कारणले गर्दा राजनीतिक प्रतिशोध हो, अन्याय हो, नयाँ शक्तिहरूमाथिको दबाउन खोजिएको। हिजो मैले भन्दै आएको कुरा, हिजो राजा राणाहरूले उदाउँदै गरेको बहुदलमा दलहरूमाथि जुन ढङ्गले सोध साध्थे, प्रतिबन्ध लाउँथे, लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि हालिमुहाली गरेका दल र दलका नेताहरूले नयाँमाथि जुन प्रतिशोध र प्रतिबन्ध लगाइरहेका छन्, यो के हो त भन्दा आफूले खाइआएको पाइआएको कुरा चाहिँ गुम्ने भइसकेपछि शक्ति र कुर्सी मात्रै प्यारो हुँदो रहेछ। यो ढङ्गबाट अगाडि बढेको छ। हिजो हामीले
अब यहाँले भने जस्तै ठ्याक्कै मैले जोडिहालेँ, राज्य निर्मम हुन्छ, कहिले पनि सरकार निर्मम नै हुन्छ, त्यो देखिन्छ पनि। रवि लामिछाने भनेकै रास्वपा हो, रास्वपा भनेकै रवि लामिछाने। जसरी अहिलेकै दलहरूले भन्नु भएको छ, रवि यदि डगमगायो भने पार्टी नै तहस नहस, पार्टी नै अब नरहने अवस्था रहन्छ भन्नेमा अहिले पनि यी ठुला दलहरू जो राजनीतिक दलमा स्थापित दलहरूले सोचिरहनु भएको छ, ठ्याक्कै त्यो अवस्था आयो नि त, अहिले आयो त्यो अवस्था आएको छ।
रवि लामिछाने आदरणीय पार्टी सभापति डगमगाउने भन्ने पहिलो प्रश्न नै रवि लामिछाने कहिले डगमगाउनु हुन्न। आज केही समयभित्र बसेर रवि लामिछाने अस्ताएको हुन् कि भन्ने अनुभूति भएको होला।
अब त पार्टी नै के हुन्छ भन्ने।
खाल्टो खनिएर गाडियो भनेका छन्, म यसलाई गाडिएको होइन रोपिएको हो भन्छु। उम्रिएर झ्याङ्गिएर फुलेर फलेर रवि लामिछाने झन् आउनेछन्, एउटा फलबाट सयौँ फल लाग्नेछ। यसकारण स्वाभाविक उहाँको सोच भिजनबाट पार्टी स्थापना भएको र एउटा शिशुको जन्म भएको र जसले जन्म दियो त्यो शिशुलाई त्यसले मात्रै राम्रो स्याहार सुसार गर्न सक्छ, त्यसलाई वयस्क बनाएर एउटा निर्णय लिन सक्ने र एउटा परिपक्व बनाउन सक्दछ भने जस्तै रास्वपाको जन्मदाता रवि लामिछाने हुनुहुन्छ। रास्वपा शिशु अवस्थामै भएको बेलामा स्वाभाविक उहाँ हुँदा जस्तो टेक केयर नहोला, तर एउटा टुहुरो छोरो पनि जागेर आएर गरेको प्रशस्त उदाहरणहरू हो नि त। रास्वपा केही समय टुहुरो बनेको छ, टुहुरोकै बिचमा यो एउटा परिपक्व बन्छ या टुहुरोकै बिचमा पुनः अभिभावकत्व पाउँछ, यो हेर्न बाँकी नै छ। तर तपाईँले भने जस्तै रवि लामिछाने भनेकै रास्वपा, रास्वपा भनेकै रवि लामिछाने हो भन्ने कुरा केही हदसम्म सत्यता हो। तर आज त्यति मात्रै होइन, आज रवि लामिछाने मात्रै नभएर रास्वपामा धेरै नेताहरू जन्मिसकेका छन्, पुरानाबाट आजित भएकाहरू रास्वपामा आएका छन्, पुरानोबाट देशलाई निकास हुँदैन भन्नेहरू रास्वपामा आएका छन्, पुरानोलाई अब निषेध गर्नुपर्छ भन्ने सोच र चिन्तन भएकाहरू यहाँ छन् र हाम्रै पालामा परिवर्तन गर्नुपर्छ, मुलुकमा समृद्धि ल्याउनुपर्छ, विकास ल्याउनुपर्छ, सुशासन ल्याउनुपर्छ, भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भन्ने सोच भएका युवादेखि लिएर बौद्धिक सर्कलदेखि लिएर परिपक्व धेरै मानिसहरू छन्। यसकारण यो रास्वपा परिपक्व पार्टी बन्छ, देशलाई निकास दिने पार्टी बन्छ, देशको निकासको रूपमा रास्वपाले हेरिएको छ। रवि लामिछानेको आवश्यकता हर समय हर बखत महसुस भइरहन्छ, तर अभावको बिचमा, आवश्यकता महसुसको बिचमा पनि यो पार्टी अगाडि बढ्छ र पार्टी शक्ति आर्जन गर्छ, त्यो शक्तिलाई सञ्चय गर्छ, त्यो शक्तिको आधारमा राज्य शासन र नेतृत्व गर्छ र मुलुक र जनतालाई प्रदान राखेर रास्वपा अगाडि बढ्छ।
भनेको अहिलेका दलहरूको सोच पुरा हुने अवस्था देखिन्छ कि देखिँदैन? उहाँले देखेको सपना भनेको रास्वपा हराएर जानु, जसरी यो तडक भडक जसरी जन्मियो त्यसरी नै सिद्धिएर जानु। अब यो बिचमा जसरी उहाँका प्रकरणहरू आए, यसले गर्दा रास्वपामा एक प्रकारको खिन्नता, अब पार्टी सभापति नै जेल गइसके पश्चात यो पार्टीमा कसरी लाग्ने के लाग्ने भन्ने किसिमको मनोवैज्ञानिक कार्यकर्ताहरूमा तपाईँहरू जतिको नेताहरूमा रह्यो भने भोलि यही अवस्था आउँछ, उहाँहरूको सोच त पुरा हुने अवस्था देखिन्छ, ठ्याक्कै त्यो देखिन्छ कि देखिँदैन?
अब काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 80को निकट हुनुहुन्छ, 80 वर्षको। केपी ओली प्रचण्डहरू 70 वर्षको लाइन क्रस गरिसकेका छन्। अब एभरेज आयुले आम जनता भए यति पनि बाँच्दैन थिए, सेवा सुविधा 50 थरी औषधि खाएर र अलिकति डाइरिया लाग्यो भने पनि एयर एम्बुलेन्स हेलिकप्टर चढेर उपचार गर्न सक्ने पहुँचमा भएर रहिरहेका छन्। वयोवृद्ध अवस्थामा जेलमा बिताउनुभन्दा हामी चाहिँ यो धरती छोडिरहँदाखेरि दुःख कष्ट नपाइकन छोड्न पाए हुन्थ्यो। अपराध त गरेको छ, भ्रष्टाचार त गरेको छ, भ्रष्टाचारीलाई आश्रय त दिएको छ, संविधान कानुन त मिचेको छ, अब नयाँ आउनेहरूले हामीलाई ठिक पार्ने भए भनेर यिनीहरू ठिक पार्न सफल भए। यो उनीहरूको जीवन केही सहज भएको जस्तो हो। तर त्यसपछिका नेतृत्व गरिरहेका पुस्ता जो पुराना पार्टीमा पनि छन्, ती व्यक्तिले पनि विवेक गुमाएका छन्। आज रवि लामिछानेमाथि प्रतिशोध हुँदा यो देशका निम्ति हो त, यो जनताको निम्ति हो त भन्ने प्रश्न गर्ने हो भने पक्कै पनि यो देश र जनताको निम्ति होइन, पुराना दलका लागि कम्फोर्टेबल हुनको लागि हो, थ्रेटबाट जोगिनको लागि हो। र हिजो लहरो तान्दा पहरो थर्किन्छ भने जस्तै लहरो समात्दै जाँदा पहरोका ठुला ठुला रुख पनि अब ढल्ने भए, समातिने भए भन्ने भइसकेपछि यो परिपञ्च रचियो। परिपञ्चमा केही सफल भए जस्तो देखिन्छ, तर सत्य सत्य नै हुन्छ, असत्य लामो समयसम्म टिक्न सक्दैन। जनताले मनमा नै, अहिले त हाम्रा साथीभाइ युवा साथीहरू भन्छन्, मतदाता नभएकाहरू पनि मतदातामा नाम टिपाएर फोटो खिचेर इन्ट्री गरेर 84मा मत हाल्ने हो, मत नयाँको पक्षमा हाल्ने हो, वैकल्पिक शक्तिको पक्षमा हाल्ने हो। काङ्ग्रेस, एमाले, माओवादी पुरानाहरूलाई त एक हिसाबले पत्ता साफ गर्ने हो भन्ने विचारको वृद्धि भएको छ। यहाँलाई उदाहरण दिउँ, जतिखेर रेशम चौधरी जेलमै हुनुहुन्थ्यो त्यतिखेर उहाँको पार्टी मधेस प्रदेशमा कत्रो बन्यो तपाईँले हेर्नुहोला होइन। त्यतिखेर यतिको पार्टी बन्छ भनेर भनेका थिएनन्। आज रवि लामिछाने जेलमा हुँदाखेरि पनि रास्वपा पार्टी कत्रो बन्छ 84मा यहाँले देख्न सक्नुहुन्छ। 84 अगाडि नै न्यायिक ढङ्गबाट सफाइ पाएर पार्टी सभापति आउनुहुन्छ, त्यो ढङ्गबाट अगाडि बढ्छ। यदि त्यस्तो परिस्थिति निर्माण नहुने हो भने पनि पार्टी निर्वाचनमा जान्छ, राजनीतिक दलको रूपमा अगाडि बढ्छ। घन्टी आइसकेको छ, घन्टी मतपत्रमा आएको छ, जनताले खोजी खोजी हाल्नेछन् र जनता जनार्दन हुन अन्तत जनतालाई बाहेक अन्य ठाउँ छैन। यसकारण रवि लामिछाने माथि साधिएको प्रतिशोध हो र केही सफल भए जस्तो देखिए तापनि अन्तत हाम्रो सपना, हाम्रो उद्देश्य पुरा हुन्छ। भ्रष्टाचारीलाई छुट हुने छैन। किडनी दिएर पनि अझै केही वर्ष बाँच्छन् भने बचाइनेछ। बचाइएको मान्छेलाई अपराध गरेको छ भने जेल हालिनेछ, कसैलाई छोडिने छैन।
त्यो आँट राख्छ, त्यो आँट गर्छ रासोपाले, त्यो आँट सक्छ?
कसै राख्छ, राख्छौँ, राखिन्छ, राख्छ, राखिन्छ, सकिन्छ।
कसरी सक्छ रासोपाले?
किनकि पार्टी स्थापना भएको हो, 5 महिनामा फोर्थ लार्जेस्ट पार्टी बन्छ। जनताले त अपेक्षा गरेका छन् नि, सुशासनको लागि अपेक्षा गरेका हुन्, भ्रष्टाचारीलाई तलाउनको लागि अपेक्षा गरेका हुन्। यिनीहरूबाट अब कुनै पनि हालतमा सम्भव छैन भन्ने भइसकेपछि आज युवाहरू विदेशिएका छन्, आज भोकमारी छ, बेरोजगारी छ, अभाव छ, गाउँ शून्य भएको छ। तर यी यहाँ बालुटारमा बसेर, सिंहदरबारमा बसेर रजगज गरिरहेका छन्। यस कारणले गर्दाखेरि
भनेको प्रचण्डले भन्नुभएको थियो, प्रचण्डले एउटा अन्तर्वार्तामा पनि भन्नुभएको छ, रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा, नारायण काजी गृहमन्त्री हुँदै गर्दा हामीले गिरिबन्धु टी स्टेटको पनि फाइल खोल्ने तयारी गरेका थियौँ, त्यहाँसम्म सुई पुगिसकेका थियो, टिकापुर जग्गा प्रकरणमा पुगिसकेका थियो। त्यो कुरा रवि लामिछाने पनि दोहोऱ्याउनु भएको थियो, त्यो आँट गरेको थियो त्यो बेला। सत्यता मान्न सकिन्छ?
गिरिबन्धु टी स्टेटमा पनि छानबिन गर्ने, भुटानी शरणार्थीको प्रकरणमा त जो बेचैन झा फरार थिए उनीहरूलाई समातेर ल्याउने, त्यति मात्रै नभएर टिकापुर घटना, त्यति मात्रै नभएर पतञ्जलीको जुन जग्गा प्रकरण, अनेक प्रकरणहरू छानबिन गर्ने, भ्रष्टाचार गरिएको छ भने काहीँ कतै नछोड्ने ढङ्गबाट अगाडि बढेकै हो। त्यो बढेकै आधारमा यो घटना भएको हो। जति नै भ्रम सृजना गरे पनि अब हामीलाई यसले छोड्ने छैन, खैरात हुने भयो भनिसकेपछि आफू बच्न गरेका हुन्, क्षणिक बचेका छन्, केही महिना केही वर्ष बचेका हुन्, तर सधैँ बच्दैनन्, बच्ने परिस्थिति बन्नुहुन्न।
कति लाग्छ, कति वर्ष लाग्छ अब भन्नुहोस्? अझ यसै गरी बस्न तपाईँहरूले भने जस्तो
हामी जस्ता मान्छे हामी पनि लागेका छौँ सधैँ। हामी पनि त उनीहरू शासन गर्ने, हामी शासित हुने, उनीहरू राजा हामी रैती बन्ने भन्ने त होइन नि।
खै देशमा दिन प्रतिदिन हेर्नुहोस् भ्रष्टाचारका काण्ड, अहिले भिजिट भिसा प्रकरण फेरि बजारमा आएको छ, यसलाई कसरी हेर्नु भएको छ?
अब भिजिट भिसा प्रकरण हेर्नुहोस्, भिजिट भिसा प्रकरण मात्रै होइन, यो मानव तस्कर हो, यो भुटानी शरणार्थी जत्रै अपराध हो। आज युवाहरू देशबाट बाहिरिरहेका छन्, चाहे घुम्न जान, चाहे पढ्न जान, चाहे रोजगारीमा जान, घुम्न जाने युवासँग पैसा लिएर भिजिट भिसामा कमिसन खाएर प्रत्येक दिन एयरपोर्टबाट गृह मन्त्रालयमा पचासौँ लाख पुग्छ भने यो मानव तस्कर हो, यी अपराधी हुन्, यिनीहरूलाई कहीँ छोडिनुहुन्न।
यो कसले प्रमाणित गर्ने, कसले भनिदिने, कसले कारवाही गर्ने?
हाम्रा पार्टी अब खुलेआम बयानमा दिइसक्नु भएको छ गृह मन्त्रालयसम्म जान्छ भनेर।
निर्दोष उहाँले भन्नुभएको छ म निर्दोष छु,
हिजो रवि लामिछाने एउटा ग्यालेक्सीमै आबद्ध भएको आधारमा दोषी हुने, आज जो समातिएको कर्मचारीले बयान दिएर गृह मन्त्रालयसम्म पुग्छ भनेपछि किन दोषी नहुने? रवि लामिछानेलाई नाम मात्रै किटान गर्यो न, आबद्धता त कहाँ छ त? गगन थापाले पेपरमा आबद्धता देखायो, देखाउनु भयो, देखाउनु भएन नि। यो के हो भन्दा हिजो प्रश्न उठेकै आडामा रवि लामिछाने आज कटघरामा उभिन पर्ने, जेल चलान हुनुपर्ने, संसद अवरुद्ध गर्न पर्ने, चल्न नदिने, आज काङ्ग्रेसका गृहमन्त्री रमेश लेखकमाथि उठ्दा चाहिँ गर्न नपर्ने, आधिकारिक कर्मचारीले उठाएको, रवि लामिछानेलाई त कागजको एउटा खेसरा देखाएको, इन्भल्भमेन्ट काहीँ पनि छैन, कुनै कर्मचारीले उठाएको छैन, बयान दिएको पनि छैन, जाहेरी दिएकाहरूले पनि यो हामीले दिएका होइनौँ, हाम्रो गलत सिग्नेचर र नामको प्रयोग भयो भनेका छन्। तर बयानमा आइसकेपछि, प्रश्न उठिसकेपछि हजारौँ प्रमाणहरू पनि आइसकेको छ। हाम्रा पार्टी सांसदहरूले
तर उहाँले भन्नुभयो निर्दोष छु, म माथि अन्याय भयो, षड्यन्त्र भयो, मलाई न्याय दिनुहोस्।
त्यो त छानबिन गरौँ न।
गृहमन्त्रीले न्याय मागिरहनु भएको छ।
हिजो रवि लामिछाने गृह मन्त्रालयमा भएर अनुसन्धान गर्दा प्रभावित हुन्छ, शक्तिको आधारमा सही अनुसन्धान हुँदैन, त्यसकारण राजीनामा दिनुपर्छ भन्ने गृहमन्त्री आज नैतिकता सिकाउने गृहमन्त्री आज गृहमन्त्री नै आफै हुँदाखेरि आज चाहिँ पुलिस प्रशासन प्रभावित हुन्छ कि हुँदैन?
नैतिकता त्यति बेला सिकाउनु भएको थियो।
आज चाहिँ उहाँले राजीनामा दिएर अनुसन्धानमा जानुपर्छ कि पर्दैन? हिजो प्रश्न उठ्दा जवाफ दिनुपर्छ भन्ने, आज प्रश्न उठ्दा अन्याय भयो भन्ने, यस्तो पनि हुन्छ। आज हाम्रा पार्टीका सांसदहरूले भिजिट भिसा प्रकरण जो मानव तस्कर हो, मानव तस्करी हो, त्यसमा गएकाहरूले कसरी जानुभएको छ, कसलाई खुवाउनु भएको छ। गृहमन्त्रीले त पैसा बुझ्न बस्नुहुन्न नि, यो त थाहा भएकै कुरा हो नि। तर बुझिएको पैसा कहाँसम्म जान्छ भन्ने कुरा त हो नि त। जनतालाई गृहमन्त्रीले एयरपोर्टमा गएर पैसा उठायो भन्न हामीले खोजेका होइनौँ, तर एयरपोर्टको कर्मचारीले उठाएर मन्त्रालयसम्म पुग्छ भनेर बोलिसकेपछि र गृहमन्त्री पनि यसमा संलग्नता छ, दोषी हो, राजीनामा दिएर अनुसन्धान गरिनुपर्छ, दोषी ठहर भए कारवाही भोग्नुपर्छ, निर्दोष भए सफाइ पाउनुपर्छ।
राजीनामा पनि हुन्न, समिति पनि बन्दैन, काङ्ग्रेसले भनेको छ, एमाले भन्यो समिति, कुनै समिति बन्दैन, कुनै छानबिन समिति बन्दैन।
उनीहरूको पर्यो भने त कहाँ बन्छ त? उनीहरूको पर्यो भने कहाँ बन्छ? बन्दै बन्दैन नि। बन्न पर्यो भने त कोभिडको बिचमा मान्छे मरिरहेका छन्, अमानवीय हिसाबले स्वास्थ्य सामग्रीमा भ्रष्टाचार हुन्छ, यति ओप्नी काण्ड हुन्छ, गिरिबन्धु टी स्टेट काण्ड हुन्छ, टिकापुर जरा प्रकरण हुन्छ, भुटानी शरणार्थी नेपाली जनतालाई बनाएर भुटानी शरणार्थी प्रकरण हुन्छ, व्हाइट बडी काण्ड हुन्छ, टेरामेक्स काण्ड हुन्छ, 70 करोड काण्ड हुन्छ। अनि यिनीहरूकै पालामा पशुपतिको जलरी राखेको सुनको केजीका केजी पुग्दैन, यिनीहरूकै पालामा तपाईँको यस्ता काण्डहरू घट्छ, मानव तस्कर गर्ने भिजिट भिसा प्रकरण हुन्छ। काण्डै काण्डले गनाएका यी काङ्ग्रेस एमालेहरू डुङती गनाएका छन्। यो गनाएका छन्, एकले अर्का कोट्याउँदा सबैको गन्ध दुर्गन्ध देखिन्छ, एकले अर्कालाई छोप्ने आश्रय दिने बस्ने भन्ने कुरा हो। यो सारा काण्ड रवि लामिछाने आएर भएको हो। रवि लामिछानेले 2 वर्षमा देश बिगारिदिएको हो, यो गरेको हो।
तर आज आरोप त तपाईँहरूमाथि नै त्यही छ।
तर भनिएको त त्यही छ नि, 2 वर्षमा रवि लामिछानेले बिगार्यो, यसभन्दा अगाडि त सबै राम्रो थियो।
उहाँले भन्नुभएको छ रवि लामिछाने रासपा, गृहमन्त्रीले भन्नुभयो पत्रकार सम्मेलन गरेर
मिल्ने भए व्हाइट बडी काण्ड पनि रवि लामिछानेले गरे भन्थे यिनीहरूले, मिल्ने भए गिरिबन्धु पनि गरे भन्थे, टेरामेक्स पनि गरे भन्थे।
त्यो सहसचिवको सरुवा नै रवि लामिछानेले गरेका हुन् भनेर उहाँले भन्नुभएको छ पत्रकार सम्मेलन गरेर।
रवि लामिछाने
रविदेखि प्रचण्ड सबै जोडिनु भएको छ, कर्मचारी तिनै हुन्, ती तीर्थ भट्टराई सहसचिव भनेर उहाँले भन्नुभएको छ।
हो, तीर्थ भट्टराई सहसचिव जो एयरपोर्टमा ल्याइयो, अध्यागमन विभागमा ल्याइयो, उहाँलाई ल्याइएर जुन खाने प्रयोजनबाट ल्याइएको थियो या थिएन भन्ने कुरा हो नि त। कहिलेदेखि खान थालिएको हो र त्यो बुझाउँदाखेरि उहाँले पनि बयानमा रवि लामिछानेले दिएँ भनेर बोलेका छन् त, छैनन् नि त। त्यसो त फलानु कर्मचारी हुँदाखेरि लोकसेवा पास गरेको त्यसको पालादेखिको यो भ्रष्टाचारी हो भन्न मिल्ने कि नमिल्ने त? एउटा कर्मचारी आउने जाने त चल्ला, हामीले सरुवा गर्नेमा कुरा भनिरहेका छैनौँ, सरुवा गरेर खायो भनेका होइनौँ नि त हामीले।
होइन, तपाईँका सांसदहरूले भने रवि लामिछाने राजनीतिमै आएका थिएनन्, त्यति बेला रवि लामिछानेलाई मुछियो भनेर सांसदहरूले भन्नुभएको छ।
हो,
भनेको त्यो बेलासम्म मुछिने अवस्था आज रवि लामिछाने प्रचण्ड सबैलाई मुछ्ने अवस्था आयो, गृहमन्त्रीज्यूले भन्नुभयो।
के आधारमा मुछ्ने आधार पनि त चाहिएला नि त।
त्यो बेलासम्मदेखि त्यही थियो, चलिरहेको थियो भन्ने अवस्था उहाँले भन्नुभयो।
त्यसो भए मैले पनि खायो अर्कोले पनि खाएको भन्न खोज्या हो भने, मैले यति खायो अर्कोले यति खा भनिदिनु पर्यो, यो त विरोधाभास भयो नि त। मैले खायो भने पहिला नै खायो होला भन्ने शङ्का गरे जस्तो कुरा भयो नि त। जो कर्मचारीले बयान दिने क्रममा अरूको नाम लिएको छ कि छैन, लिएको छ भने अनुसन्धान गरौँ, त्यत्तिकै नाम पोलेर भएन, उहाँलाई नाम पोलेर भएन अनुसन्धान गर्नु पर्यो। तर हिजो रवि लामिछाने आफै गृहमन्त्री भएर अनुसन्धान गर्दा प्रभावित हुन्छ भन्ने गृहमन्त्री, नैतिकता चाहिन्छ भन्ने पनि गृहमन्त्री, आज नैतिकता कता हरायो हामीले प्रश्न गरेका हौँ। आज चाहिँ उहाँलाई प्रभावित हुन्छ कि हुँदैन प्रश्न गरेका हौँ। मैले भन्न खोजेको कुरा के हो भने मूलभूत रूपमा काण्डै काण्ड पुरानो दलहरूबाट छ। सहकारी पनि 40वटा सहकारीमा लगभग 87 अर्ब 92 करोड भने 88 अर्बको अपचलन कुरा हो। 88 अर्ब मात्रै होइन, त्यो त 40वटा सहकारीमा मात्रै हो। सयौँ सहकारीहरूमा अपचलन भएको छ, सयौँ अर्बहरू खर्बहरू आज अपचलन भएको छ, हिनामिना भएको छ। त्यो रवि लामिछानेले गरिदिएको हो। सहकारीमा काहीँ कतै आबद्ध हुनुहुन्छ। 65 करोड ग्यालेक्सीबाट मा गयो भनिएको आधारमा लाने मान्छे फेरि यहाँ समातिएको छैन है, लाने मान्छे समातिएको, मैले लगेको होइन, मैले 87 करोड चाहिँ यहाँ लगेको, 65 करोड मैले यहाँ गरेँ भनेर जीबी राईबाट बयान पनि आएको छैन। जो अभियुक्त हो त्यो नै समातिया छैन, तर केसलाई बङ्गाएर कहाँ पुऱ्याएर आज रवि लामिछानेलाई सारा दोष मुछ्न खोजिएका छन्। आम नेपाली जनतालाई तपाईँको मिडिया मार्फत भन्छु, रवि लामिछानेले रुपियाँ सुका मोहर पनि सहकारीबाट लिएका छैनन्, सहकारीमा आबद्ध होइन, समितिमा हुनुहुन्न थियो, बोर्डमा हुनुहुन्न थियो, कर्मचारी होइन, ल्याप्चे गरेर निवेदन गरेर उहाँले ऋण लिएको छैन, छ भने त्यो आज आउट गरिनु पर्थ्यो। ग्यालेक्सीमा हुनुहुन्थ्यो, भोलि समस्या हुन्छ भने हात बाँधेर बस्ने त। तपाईँ पत्रकारिता गरिरहनु छ, जुन मिडिया हाउसमा हुनुहुन्छ, तपाईँको चेयरम्यानले बाहिरबाट पैसा ल्यायो, तपाईँलाई तलब खुवायो, तपाईँ यहाँको म्यानेजमेन्ट हेर्नुहुन्थ्यो, पछि तपाईँ राजनीतिमा आउनुभयो, हाइप कमाउनु भयो, अनि तपाईँमाथि राज्यले प्रतिष्ठा छाँटेर तपाईँलाई अनुसन्धान गरेर कारवाही गर्यो। कुरो त्यस्तै हो, कुरो त्यस्तै हो।
तर आज अदालतले त त्यो प्रमाणित गर्दैछ, भोलि गर्ला, भोलि त्यो अवस्था के हुन्छ, भोलि छिनोफानो हुने अवस्था आयो, तर अहिले नै हो भन्न सक्ने अवस्था छैन भनेर अदालतले आधार देखाएको छ नि त।
आदेशहरू आउँदाखेरि एक किसिमको आदेश आउँछ। अहिले नै
गगन थापाको हिजो चिर्किटोले काम गर्यो, उहाँले देखाउनु भयो कि त्यो पनि प्रमाणका रूपमा रह्यो कि
त्यो कागजले त्यसले काम गर्यो भने त प्रमाण खोइ त?
होइन? आधार देखिएन।
प्रहरीले, सरकारी वकिल कार्यालयले पत्रै काटेर प्रमाण दिनको लागि भनिएको थियो। यसकारण के हो भने अब न्यायिक प्रक्रिया भएको सम्मानित अदालत, सम्मानित न्यायाधीशमाथि हामी धेरै कुरा नगरौँ। अघि मैले छङ्ग छङ्गै कुरा गर्दैछु, न्यायालयमाथि पनि प्रश्न उठाउनै नहुने भन्ने होइन। उहाँहरूको न्याय सम्पादनमाथि पनि जनतालाई बेला बखत इतिहासका कालखण्डमा प्रश्न चिन्हहरू छन्, मैले भने एक दुईजना उदाहरण पनि दिएँ। सम्मानित अदालत, सम्मानित न्यायाधीशमाथि धेरै प्रश्न हामी प्रत्युत्तर नगरौँ, तर राज्य प्रतिशोध पूर्वग्राही छ, हो, गरिएकै हो। रवि लामिछाने निर्दोषमाथि फसाइएकै हो, निर्दोषमाथि डन्डा बजारिएकै हो, निर्दोष छन्। पाप र धर्मको तराजुमा जोख्ने हो भने यी पापी हुन्, यी अपराधी हुन्, यिनले अपराध गरे, पाप गरे, एउटा निर्दोष मान्छेमाथि निर्मम ढङ्गबाट प्रहार गरे, एउटा परिवार छाताछुल्ल पारे।
भनेको अब बदनजी मलाई बताउनुहोस्, तपाईँहरूका सांसदहरूले हजारौँलाई मेल गर्नुभएको छ अरे यो भिजिट भिसा प्रकरणको विषयमा, तपाईँहरूमा कुनै समस्या छ, कोही हुनुहुन्छ भने हामीलाई रिपोर्ट गर्नुहोस् भनेर हजारौँ ठाउँमा मेल गरेर तपाईँहरू अगाडि बढिरहनु भएको छ भन्ने छ।
हजुर,
यो किन, के का लागि, कहाँ कहाँबाट छ तपाईँहरूका उजुरी आउँदैछन्, त्यहाँबाट कसैले भनेको अवस्था छ?
मेल आइडी वाट्सएपहरू छोडिएको छ। मेल आइडी वाट्सएपहरूमा सांसद लगायत अन्य पार्टीका नेताहरूको पनि आएको छ। त्यो कलेक्टिभ वेमा कलेक्सन हुन्छ। प्रमाणको आधारमा सत्य तथ्यको नजिक गएर मात्रै प्रमाण प्रस्तुत हुन्छ।
भनेको प्रमाण खोज्दैछ अब।
सेतो कागज पट्याएर प्रमाण छ भनेर जनतालाई भ्रमित गर्ने काम रासोपाले गर्दैन। हामी प्रमाणको आधारमा, तथ्यको आधारमा, त्यसमा जगमा टेकेर मात्रै कसैमाथि दोष लाउँछौँ, कसैमाथि प्रश्न उठाउँछौँ। भोलि हाम्रो पार्टीको यो मुलुकमा सरकार हुँदाखेरि पनि आज रवि लामिछानेमाथि प्रतिशोध भयो, त्यस्तै अर्कोमाथि भोलि प्रतिशोध हुन्छ भन्ने कुरा मान्यता हामी राख्दैनौँ। किनकि एउटा प्रचलित भनाइ छ, कुकुरले टोक्यो भनेर हामीले कुकुरलाई टोक्नु हुँदैन भने जस्तै हामी न्यायिक ढङ्गबाट अगाडि बढ्नुपर्छ।
भनेको के प्रमाण खोज्दैछ रासोपाले, के प्रमाण ल्याउन खोज्दै हो?
भिजिट भिसामा गएकोमा सिन पैसा कसैले काहीँ बुझाएको छ, अनसिन पैसा बुझाएको छ भने कहाँ कति बुझाइयो भनेर एउटा अनुसन्धानको पनि तरिका हुन्छ। प्रमाणहरू त्यस्तो किसिमको प्रमाण खोजिएको ताकि कागजको खोस्टो देखाउन नपरोस्, यहाँ एउटा यति यति आएको छ।
त्यो आउला र त्यस्तो प्रमाण पाइन्छ, आउँछ त्यस्तो प्रमाणहरू?
मान्यज्यूहरूले तयारी गर्नुभएको छ, हेरौँ संसदमा। अहिले संसद त बजेटको मा केन्द्रित छ, संसदमा यो कुरा प्रश्न उठिसकेपछि संसदमा आउला, तपाईँ हामी सबैले जानकारी पाइ नै हाल्छौँ।
अब त झुकिसक्ने अवस्था आयो सरकारसँग। अस्ति बजेट पनि सरकारले ल्यायो, रास्वपा शान्त थियो भन्ने अवस्था पनि रह्यो। भनेको अब गृहमन्त्रीको राजीनामा चाहिएको होइन?
राज्यलाई निकास दिएको भनेर हामीले बुझ्नु पर्यो, किनकि बजेट को बेलामा अवरुद्ध गर्दाखेरि देशलाई, राज्यलाई पुग्ने क्षतिको विषयमा रह्यो। बजेटलाई ल्याउन दिने तर गृहमन्त्रीको राजीनामा माग्ने विषयमा प्रतिपक्षी दलहरू सबै एक ठाउँ उभिएका छन्। त्यसमा माओवादी, रास्वपा, राप्रपा लगायत दलहरू उभिएका छन्। हेर्दै जाउँ, राजवादीको आन्दोलन पनि छ। हिजो देशको परिस्थिति अर्को थियो, आजको परिस्थिति अर्को छ। हिजो एकजनाले राजा चाहिँदैन थिए, राजतन्त्र मुर्दाबाद, गणतन्त्र जिन्दाबाद भनेर गगन थर्किने गरी मुद्दा जुन नारा लाग्थ्यो, तर आज राजावादीहरूले त्यो खुल्ला आकाशमुनिमा फेरि गणतन्त्र मुर्दाबाद भन्न थालेका छन्। गणतन्त्रका हिमायतीहरू, गणतन्त्र ल्याउन लडेकाहरू यसमा सचेत बन्नुपर्छ। आफूमाथि पनि सुत्ने बेला प्रति प्रश्न गर्नुपर्छ। गणतन्त्र एउटा शब्द, व्यवस्था, नाम मात्रै फेर्दैन होइन। हिजोको राजतन्त्र जति पनि भयो कि भएन, आज गणतन्त्र आइसकेपछि के कति भयो त, जनताले के पाए त भन्ने कुरामा पनि केन्द्रित हुनुपर्छ। त्यसकारण हिजो एउटा राजा थिए, आज सयौँ छोटे राजाहरू बनेका पो हुन् कि। हिजो गणतन्त्र जिन्दाबाद भन्नेहरू नै आज मुर्दाबाद किन भनिरहेका छन्, अनेक कोणबाट विश्लेषण हुनुपर्छ।
यो सङ्केत के गर्दैछ? सडकमा हजारौँ नागरिक अहिले हेर्नुहोस् 3-4 दिनदेखि आन्दोलन छन्। भनेको यो व्यवस्थाप्रति हो कि नेतृत्वप्रति हो कि यो आक्रोश के हो, यो जनभाव के हो?
अहिले गणतन्त्रको लड्नेहरू पनि हेरौँ न, राजेन्द्र लिङ्गदेन गणतन्त्रमा लडेकाहरू एमालेसँग गठबन्धन गरेर चुनाव जितेर आएकाहरू हुन्। गणतन्त्र आइसकेपछि राजतन्त्रका गृहमन्त्री कमल थापा गणतन्त्र आइसके धेरैचोटि मन्त्री बनेका मध्ये हुन्। सूर्य चुनाव चिन्हबाटै चुनाव लडेकाहरू हुन्। शक्ति कमजोर भयो। अब जनताको इरिटेसन कता छ त भन्दा जनताको इरिटेसन चाहिँ अहिलेको व्यवस्था र नेतृत्वप्रति छ। यसलाई क्यास गर्नु र पुनः शक्तिमा आउँ भनेर गरेका नि छेलछामपूर्ण कुरा हुन्, यी फटाहरू हुन्, यिनीहरू फटा हुन्।
भोलि तपाईँहरूमाथि पनि त त्यो प्रश्न उठ्न सक्छ।
होइन, हामीले हाम्रा
तपाईँहरू पनि त सरकारमा जानका लागि एमालेसँगै मिलेर जानुभयो।
हामी पहिला यस्तो यसमा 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 के यसमा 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 के कुरा बुझ्नु पर्यो भने एउटै दलको बहुमत थिएन, त्यसकारण हामी लोकतान्त्रिक गणतन्त्र व्यवस्था मान्ने शक्तिहरूबीच सरकारमा गएको।
केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री अहिलेको उहाँकै नेतृत्वमा तपाईँहरू पनि जानुभएको थियो।
अहिले जो सरकारमा गएका शक्तिहरू जो व्यवस्था नमान्ने तर यही व्यवस्थाको मन्त्री बन्ने, त सुहाउँदो कुरो भन। यही व्यवस्थाका ठुला दलसँग मिलेर भोट थापेर चुनाव जितेर आउने हो। यसकारणले के हो भन्दा यी फेरि शक्तिको अभ्यास गर्दैछन्, झुक्काउँदैछन् भन्ने जनताले बुझ्नुपर्छ। पात्र कसले नेतृत्व गरिरहेको छ भन्ने विषय पनि हो। लोकतान्त्रिक गणतन्त्रमा दलहरूले पनि खुल्लम खुल्ला भनिसकेका छन्, नेतृत्व गर्ने इच्छा छ भने दल खोलेर आउनुहोस् या चुनाव हुन्छ चुनाव लड्नुहोस्, जनताले पत्यायो भने शासन गरे भयो त भनेर आम नागरिक जतिको अधिकार राजालाई पनि दिएकै छ त।
तर भोलि अब यस्तै भिड बढ्दै जाने हो भने, यो अवस्था रहँदै जाने हो भने, देशभरि उड्दै जाने हो भने के अवस्था हुन्छ? भोलि त जनता जनार्दन भनिन्छ, अहिले पनि त्यो लोकतन्त्रले दिएको छ, भोलि अवस्था आए के हुन्छ?
होइन, सामाजिक सञ्जालमा सकिने कि सच्चिने भनेका छन्। सच्चे सकिनबाट जोगिन्छ, नसच्चे सकिने नै हो। यस कारणले गर्दा कुरा के हो भन्दा यो एकदम सच्चिन पर्ने परिस्थिति आयो।
सच्चिनु पर्ने जरुरी आइसक्यो। सच्चिने कहिले? भिजिट भिसा काण्ड एकमाथि एउटा, यसअघि सेरा दरबार काण्ड, सहकारीका पीडितहरू अहिले पनि सडकमा, भोलिबाट यो यातायात व्यवसायहरू सडकमा ठप्प पारेर भनेको यो सच्चिने कुन बेला?
होइन, निराशाका बिचमा आशा त छ। सँगै लोकतान्त्रिक गणतन्त्र सुन्दर व्यवस्था हो। हामीले 72मा संविधान ल्यायौँ, संविधान उत्कृष्ट संविधान हो। यद्यपि संविधान सबैको चित्त बुझेन होला, चित्त नबुझेकाहरूलाई पनि संशोधन गरेर आवश्यकता छ भने चित्त बुझाउनुपर्छ। त्यस कारणले गर्दाखेरि अब सङ्घीयताको प्रश्न पनि उठेका छन्। सङ्घीयताको प्रश्न पनि हामी संवैधानिक ढङ्गबाटै सोच्नु पर्यो। जस्तो निर्वाचनै भाग नलिने मात्रै सोल्युसन हो कि होइन, जस्तो सङ्घीयताको विषयमा पनि त दुई तिहाईको कुरा सङ्घीय सांसदमा होला। 7 प्रदेशमध्ये मेजर प्रदेश भने 4वटा प्रदेशभन्दा बढीमा पनि सङ्घीयता चाहिँदैन भन्ने किसिमको निर्णय हुनुपर्ला, अनि प्रदेशको संरचना फेरबदल होला। सजिलो छैन यो सङ्घीयताको संशोधन वा खारेजी पनि सजिलो कुरा होइन। यसकारण हामी व्यवहारिक ढङ्गबाट अगाडि बढ्नुपर्छ। राष्ट्रसभाले प्रदेशमा भाग लिने नलिने भन्दा भाग लियो भने त राष्ट्रसभा सकिन्छ भन्नेहरूको बिचमा पनि प्रदेशको संरचना यो ढङ्गले परिमार्जित गर्नुपर्छ भन्ने मतहरूको पनि त्यहाँ मेजोरिटी हुन पनि त निर्वाचनमा जानु पर्ला।
तर रवि लामिछानेज्यूलाई नै तपाईँहरूको पार्टीलाई नै पत्र पठाइएको थियो भन्ने यसअघि पनि राप्रपा लगायत संयुक्त जनआन्दोलन समितिले बालेन शाह लगायतलाई पनि अब आउनुहोस्, यसैमा सामेल हुनुहोस् भनेर उहाँले भन्नुभएको छ।
यसकारण होइन, पत्र पठाइएको थियो एमाले जस्तो यो काठमाडौँ कब्जामा रहनेछ भनेर आन्दोलनको प्रति आन्दोलन पनि गरिएन। हिजो राजावादी विरोधी आन्दोलनमा 62-63मा गणतन्त्र जिन्दाबाद राजतन्त्र मुर्दाबाद भन्दा राजावादीहरू कमल थापाहरू पनि त मण्डलीहरू थिए नि त त्यतिखेर, उनीहरूले आन्दोलन निकालेनन् क्या। तर काहीँ नभएको जात्रा हाँडी गाउँमा विरोध गर्न पाउने लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हो, सुध्रिने डेलिभरी राम्रो दिने होला नि त, काठमाडौँ कब्जा हुन्छ भनेर एउटा थोर थोरै झुन्ड एउटा कार्यक्रम जस्तो फोटोहरू पनि हेरिङ आउट भएको थियो। यो चलिरहेछ रमाइलो। अब यो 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 यो
कसले गर्यो कब्जा त्यो दिन ठ्याक्कै भन्नुहोस्? जेठ 15 गते गणतन्त्र दिवसको दिन।
मानसिक हिसाबले स्वास्थ्य भएको मान्छेले यस्तो निर्णय गर्छन् कि बिहान बेलुका के खाएर यस्तो निर्णय गर्छन् जस्तो नि लाग्छ मलाई। त्यसकारण के हो भन्दा आन्दोलनको प्रति आन्दोलन दिइरहन आवश्यक छैन। सरकारले खुरुखुरु काम गर्यो, सुशासनतिर अगाडि बढ्यो भयो, भ्रष्टाचारलाई रोके भयो, जनतालाई विकास दिए, रोजगारी दिए भयो नि त। यो नाटक सरकार आफै सरकारमा छ, आन्दोलन के का निम्ति? यो काहीँ नभएको जात्रा हाँडी गाउँमा जस्तो भयो। राजावादीहरूको आन्दोलनमा केही समूहहरू देखिएका थिए, यद्यपि त्यहाँ समूह र त्यो नेतृत्व गरेको पात्रको विषय पनि हेरौँ। त्यसकारण जनता दिग्भ्रमित हुनु हुँदैन। जनताले मूलभूत रूपमा के छोरीको रिसले बुहारीको रिसले छोरी कुट्ने भने जस्तो के को न्यानो भन्छ नि, त्यो न्यानो अहिले हामी नखोजौँ, विवेकपूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ। यही व्यवस्थामा गलत पात्रको अन्त्य गर्दै सही पात्रलाई नेतृत्वमा ल्याएर यही हाम्रै पालामा परिवर्तन देख्ने हो, गर्ने हो, भोग्ने हो।
भनेको अब हामी अन्तिमतिर छौँ। जस्तो अब तपाईँको लायन्समा पनि तपाईँ आबद्ध हुनुहुन्छ, लायन्सको पछिल्लो गतिविधि के हुँदैछ यो विषयमा पनि तपाईँसँग थोरै छलफल गर्ने मौका पनि मिलेको छ। के छ पछिल्लो अवस्था यो?
म लायन्स क्लबमा 2017 देखि छु। Lions Club of Kathmandu Lord बुद्धको प्रेसिडेन्ट हुँदै हाल जोन चेयरपर्सन छु। लायन्सको आफ्नै पोर्टफोलियोहरू हुन्छ। नेपालमा 15वटा लायन्सका डिस्ट्रिक्टहरू छन्, जसमध्ये 3 to 5 I नेपालमा म छु। त्यसकारण लायन्स सामाजिक संस्था हो, सामाजिक सेवा गर्दछ, आफूभन्दा कम अवसर पाएको वर्गलाई सेवा गर्ने एउटा संस्था हो। यो अमेरिकाबाट सुरुवात भयो, अहिले विश्वको 210 भन्दा बढी राष्ट्रहरूमा लायन्स क्लबहरू रहेका छन्। नेपालमा नि पचासौँ हजारभन्दा बढी लायन्सहरू छ। लायन्समा पहिलो कुरा सामाजिक सेवा हो, अर्को फेलोसिप हो, हाम्रो विभिन्न सर्कलका मानिसहरूसँग चिनजान हुने, परिचित हुने कुराहरू हुन्छ। अर्को कुरो लायन्सका कार्यक्रमहरू देश विदेशमा हुने भएर ट्राभलिङहरू हुने एक किसिमको अवसर पनि प्राप्त हुन्छ। त्यसकारण लायन्स मूलभूत रूपमा सामाजिक सेवा हो, अर्को फेलोसिप हो, अर्को चाहिँ हामी बिचको एउटा ट्राभलिङ पनि हुने भएकोले लाइन्सको गतिविधिमा म अगाडि छु। हाल चाहिँ म जोन चेयरपर्सनको रूपमा काम गरिरहेको छु।
भनेको सामाजिक उत्तरदायित्व अन्तर्गत नै लायन्सले काम गर्ने भयो।
नेपालमा चाहिँ मातृका प्रसाद कोइराला पूर्व प्रधानमन्त्री लाइन्स भित्राउनु भयो, लायन्स क्लब अफ विराटनगर भनेर। नेपालमा पनि लामो इतिहास छ लाइन्सको। जसरी 1971बाट लाइन्स सुरुवात भयो, झन्डै आधा शताब्दीभन्दा बढी भएको छ। यहाँसम्म आइपुग्दा लाइन्सका दिग्गज लिडरहरू धेरै छन्। नेपालले इन्टरनेसनल डाइरेक्टर पनि लाइन्सबाट दुईचोटि दुईजना पाइसकेको छ, एउटा सञ्जय खेताङ र अर्को बालकृष्ण बुर्लाकोटी। र लाइन्स क्लबको अब आउने इन्टरनेसनल डाइरेक्टरको रूपमा पनि, इन्टरनेसनल डाइरेक्टरको रूपमा पनि धेरै क्यान्डिडेटहरू हुनुहुन्छ र इन्टरनेसनल डाइरेक्टर नेपालले पाइरहेको छ भने 3 to 5 I नेपालबाट पनि हाम्रो लाइन्सका सर्वोच्च leader LCIF area leader Rajan Lamsal चाहिँ हाम्रो डिस्ट्रिक्टबाट लाइन्स क्लबको इन्टरनेसनल डाइरेक्टरको रूपमा इन्डोर्सी हुनुहुन्छ र इन्डोर्सी गर्नुभएको छ र निर्वाचन प्रक्रियाबाट नेपालले इन्टरनेसनल डाइरेक्टर नि पाउँछ। आज लाइन्सको अन्तर्राष्ट्रिय कार्यालयमा नेपालको झन्डा फरफराएर नेपालका लाइन्सका डाइरेक्टरहरू हुनुहुन्छ। यो लाइन्सकै कारणले एउटा गौरवको चिनिने मौका रहेको छ।
विश्वमा चिनिने मौका चिनी।
हामीले इन्टरनेसनल जुन परियोजना प्रोजेक्टहरू पनि ल्याएर नेपालका विभिन्न गतिविधिहरू काम गरिरहेका छौँ। मुख्य रूपमा आफूभन्दा कम अवसर पाएको वर्गलाई सर्भिस गर्ने हो। अन्तर्राष्ट्रिय रूपमा एउटा अन्तर्राष्ट्रियकरणको एउटा विश्वलाई एउटै ब्रह्माण्ड मानेर विश्व समुदायलाई एकाअर्काको कम अवसर पाएको वर्गहरूको वर्ग उत्थानका लागि र उनीहरूको सेवाका लागि काम गर्ने प्लेटफर्म भएकोले गर्दा यहाँ राजनीतिक गतिविधिहरू हुँदैन, नितान्त सामाजिक कर्म भएकोले यो बडो आनन्ददायक ठाउँ छ। यहाँ कुनै पार्टी यो त्यो केही पनि हुँदैन। यसकारण लाइन्सको र म लाइन्सको मेम्बर हुँ भन्नेमा गौरव अनुभूति भएको छ। म निरन्तर 2017 देखि लाइन्समा क्रियाशील छु।
हस्, समय र संवादका लागि आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँ र यहाँको मिडियालाई पनि धेरै धेरै धन्यवाद।